धुनीबेसी नगरपालिका क्षेत्रमा सञ्चालित होटलहरूले शौचालयको सेफ्टि ट्याङ्की नबनाए नगरपालिकाले दिने सबै सेवा सुविधा काट्ने र व्यवसाय समेत बन्द गराउने चेतावनी दिएको छ। राजमार्ग क्षेत्रमा सञ्चालित होटलहरूका कारण धुनीबेसी नगरपालिका क्षेत्रको खोला अत्यन्त प्रदूषित भएकोले गर्दा समस्या उत्पन्न भएपछि यस्तो निर्णय गरेको हो। पानीका मुहानहरू दैनिक जसो प्रदूषित बन्दै जान थालेपछि पानीबाट लाग्ने रोगको संक्रमण समेत हरेक सिजनमा देखा पर्न थालेपछि नगरपालिकाले सोको नियन्त्रणका लागि यस्तो अभियान सुरु गरेको हो। विशेष गरी राजमार्ग आसपासमा रहेका होटलहरूले जथाभावी फोहोर फाल्ने, शौचालयको ढल सिधै खोलामा फालिदिने गरेका कारण यस्तो समस्या आएको स्थानीयहरूको भनाइ छ।
यो नौबिसे खोलामा जम्मै सेफ्टी ट्याङ्की, ढल, मलमूत्रहरू जम्मै हालेको छ।
पानी प्रदूषित भएका कारण त्यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा आउँ पर्ने, पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्या अत्याधिक आउन थालेको भनाइ छ। उता धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले भने अबको 15 दिनभित्रमा सबै होटल सञ्चालकहरूले व्यवसाय सञ्चालन गरेको घरमा भएका शौचालयको सेफ्टी ट्याङ्की निर्माण नगरेको पाइएमा व्यवसाय समेत खारेज गर्ने बताउनु भएको छ।
व्यवस्थित खालको टोयलेटहरू छन् जुन खोला खोल्सामा उहाँहरू जानुपर्ने छ, तिनीहरूलाई पुग्ने खालको शौचालयहरू बनाइदिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
सबैजसो होटलहरूमा शौचालयको सेफ्टी ट्याङ्की नै नभएको होटल सञ्चालकहरूले बताएका छन्। अनुगमनका क्रममा यस्ता निकै त्रुटि पाइएको बताउनु हुँदै अब सामान्य त्रुटि एक हप्तामा सुधार गर्न होटल सञ्चालकहरूलाई चेतावनी समेत नगरपालिकाले दिएको छ। विशेष गरी नौबिसे खोलामा सिधै सेफ्टी ट्याङ्कीको फोहोर नफाल्न भन्दै आफ्नो घर र आफूले सञ्चालन गरेको व्यवसायबाट निस्किएका फोहोरजन्य वस्तु निश्चित स्थानमा सङ्कलन गरेर राख्न आग्रह समेत गर्नुभएको छ। नौबिसे बजारमा मात्र करिब 100 होटलहरू सञ्चालन हुँदै आएका छन्। ती सबै होटलको फोहोर व्यवस्थापन अत्यन्त अव्यवस्थित रहेको पाइएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धुनीबेसी, धादिङ।